काभ्रेपलाञ्चोक जिल्लाको खानीखोला गाउँपालिका ६ मा रहेको श्री शारदा माध्यमिक विद्यालयले यस वर्षको एसइईमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान गरेको छ। असार १६ गते एक कार्यक्रम आयोजना गर्दै विद्यालयले २०८१ को एसइईमा परीक्षामा उत्तीर्ण हुन सफल विद्यार्थीलाई सम्मान गरेको हो। शारदा माध्यमिक विद्यालयबाट एसइई परीक्षामा सहभागी भएका १३ जनामध्ये ९ जना राम्रो अङ्कसहित ग्रेडेड उत्तीर्ण भएका छन् भने ४ जना नन ग्रेडेड भएका छन्। विद्यालयमा आयोजना गरिएको सम्मान कार्यक्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रेमबहादुर थोकरले विद्यालयका कर्मचारीहरूको मेहनतले सार्थकता पाएको बताए। साथै उनले आफ्नो विषयमा 100% नतिजा ल्याउन सफल शिक्षकहरूलाई नगदसहित सम्मान गरे। यसरी सम्मानित हुने शिक्षकहरूमा विद्यालयका सह प्रधानाध्यापक एवं शिक्षक राजकुमार अधिकारी, रामबाबु शाह कानु, डिलाराज जोशी र रोशन खुलाल रहेका छन्। त्यस्तै विद्यालयका प्रधानाध्यापक ढकबहादुर खुलालले विद्यालयले यसपटक ल्याएको नतिजा प्रति आफू निकै नै खुसी रहेको बताए। उनले नयाँ विद्यालय व्यवस्थापन समितिको खटाइले यो सम्भव भएको भन्दै अध्यक्ष थोकरसँग प्रशंसा गरे। एसइई परीक्षामा उत्तीर्ण हुन सफल विद्यार्थीहरूमा सुस्मिना भोलन, सपना भोलन, जुनिसा रसाइली, आशिका थोकर, विपिन्द्र गोले, शर्मिला बोमजन, सञ्जिता सिङतान, सुजन थोकर, ऋतु सिङतान रहेका छन्। गत वर्ष एकजना पनि विद्यार्थी ग्रेडेड नभएपछि चिन्तित बनेका अभिभावक र शिक्षकहरू नयाँ व्यवस्थापन समिति आएसँगै आशावादी देखिएका थिए। गत वर्ष एसइईमा नन ग्रेडेड भएका विद्यार्थीहरूको लागि थोकरकै पहलमा विशेष कोचिङ कक्षा सञ्चालन गरी पूरक परीक्षामा विद्यार्थीहरूलाई सहभागी गराइएको थियो। पूरक परीक्षामा भने राम्रो नतिजा प्राप्त भएको थोकरले बताए। अध्यक्ष थोकरले यस वर्षको विद्यालयको नतिजामा कमी आउन नदिने प्रतिबद्धता जनाएका थिए। अध्यक्ष थोकरले विद्यालयको भौतिक कार्यमा समेत परिवर्तन गरेको बताएका छन्। उनले भने, अब एक सुविधायुक्त शैक्षिक भवन निर्माण गर्नेतर्फ लागि परेको छु। गुणस्तरीय जीवन उपयोगी शिक्षा अब स्थानीय विद्यालयबाटै पाउने गरी काम गर्ने थोकरले प्रतिबद्धता जनाए। खानीखोला गाउँपालिकाका ८ भित्र ८वटा माध्यमिक विद्यालय रहेका छन्। उक्त विद्यालयहरूमध्ये शारदा माध्यमिक विद्यालयबाट 70% विद्यार्थी ग्रेडेड भई तेस्रो स्थानमा रहेको छ।